आदरणीय दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई स्वागत छ। म सञ्चालिका निशा शाह। जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत आज हामीले फेरि भेरी अस्पतालमा के कस्तो छ डेङ्गुको अवस्था, अर्थात् बाँकेमा के छ यसको अवस्था भन्ने विषयमा रहेर हामी केन्द्रित हुने नै छौँ। र आज हामी भेरी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर सङ्केत रिसालसँग कुराकानी गर्नेछौँ। आउनुहोस्।
सिन्ड्रोम हो है। यो स्टेज हामीले हेरेर चाहिँ उपचार गर्ने हो। र अब हेमोरेजिक र सक सिन्ड्रोममा चाहिँ तपाईँको चाहिँ अब थुप्रै कुराहरू चाहिँ त्यहाँ समस्या हुन्छ है, त्यो किसिमले हामीले गर्ने हो। नत्र भने डेङ्गी देखियो, अब बिरामीलाई अब ज्वरो पनि छैन, कुनै प्रकारका लक्षण पनि छैन भने हामीले साधारण चाहिँ तपाईँको चाहिँ अब सिटामोलमै राख्ने हो है। यसका विशेष कुनै ठुलो त्यस्तो प्रकारको दबाई छैन। तर अब डेङ्गी हेमोरेजिक हो भने अब त्यहाँ चाहिँ उसले रगतका तन्तुहरू कोशिकाहरू तोड्न थालेपछि त्यसका अलग औषधि छन् हैन, सक सिन्ड्रोम भएपछि त्यसका अलग सिस्टम र अलग ट्रिटमेन्ट छ। तर डेङ्गी शङ्का लागेर डेङ्गी देखिसकेपछि चाहिँ अस्पताल आउनुपर्छ, स्वास्थ्यकर्मीसँग सल्लाह लिनपर्छ र स्वास्थ्यकर्मीले आदेश दिएअनुसार सल्लाह दिएअनुसार भर्ना हुनुपर्छ। किनभने कतिखेर कुन बेला चाहिँ डेङ्गी फिभर डेङ्गी हेमोरेजिकमा जान्छ त्यो इभेन्ट सुरुवातमा स्वास्थ्यकर्मीलाई पनि थाहा हुँदैन।
अहिले भर्खर चाहिँ जस्तो अहिले भेरी अस्पतालमा चाहिँ दुईजना चाहिँ डेङ्गुका बिमारीहरू चाहिँ एडमिट हुनुभएको छ। उहाँहरूले हामीसँग के भनिरहनु भएको थियो भने चाहिँ बिमारी डेङ्गु भन्नुहुन्छ डाक्टर साहबले, तर चाहिँ उपचारै गरिरहनु भएको छैन, ग्लुकोज पानीहरू मात्रै चढाइरहनु भएको छ, दबाई हुँदैन अरू भनेर प्रश्न गरिरहनु भएको थियो कि। अब त्यो चाहिँ डक्टरलाई सोध्नुपर्छ अलिकति, उहाँहरूलाई पनि डेङ्गु भइसकेपछि ठुलै हो कि, तर उहाँले डक्टरहरूले चाहिँ केही नै प्रिकसनहरू गर्नुभएको छैन, औषधि उपचारहरू गर्नुभएको छैन, दबाईहरू दिनुभएको छैन भनेर चाहिँ यो अन्यलमा छन् कि होइन डेङ्गुका बिमारीहरू। यसलाई चाहिँ अलिकति पस्टाइदिनु न, कस्तो के गरे चाहिँ के हुन्छ भनेर।
अब हाम्रो वार्डमा भर्ना भएका जुन दुईजना बिरामी छन्, अब तिनले यस्ता प्रश्न यस्ता जिज्ञासा राख्नु तिनी सही हुन्, किनभने तिनी पेसाले नर्स पनि होइनन्, डाक्टर पनि होइनन्, स्वास्थ्यकर्मी पनि होइनन्। तर ती बिमारी मैले भर्खरै पनि तपाईँले सोध्नुभन्दा पहिले पनि भने, अस्पताल या उपचार गर्ने चिकित्सकले केही गरेका छैन, केही दिया छैन भन्ने कुरा होइन। तपाईँले स्पष्ट रूपले देख्नुहोला, दुवै बिरामीलाई हामीले झुल उपलब्ध गराएका छौँ है। तिनका छेउमा भएका बिरामीहरूलाई झुल छैन नि, त्यसले गर्दाखेरि यो डेङ्गुको एउटा उपचार गर्ने तरिका हो। र अहिले ती दुवै बिरामीहरू हेमोरेजिकमा छैनन्, सक सिन्ड्रोममा छैनन्, किनभने रगतमा देखिने एउटा प्लेटिलेट काउन्ट, जुन प्लेटिलेट तन्तु हुन्छ, रगतको कोशिका हुन्छ, त्यो प्लेटिलेट काउन्ट अहिले उनीहरूको स्टेबल नै छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, दुवै बिरामीलाई अहिले फिभर छैन, तर उनीहरूको डेङ्गी NH1 भन्ने पोजिटिभ भएको हुनाले उनलाई डेङ्गी फिभर हामीले डायग्नोस गरे हो। तर उनीहरूको उपचार भनेकै हाम्रो अब्जर्भेसनमा उनीहरू छन्, किनभने ती व्यक्तिहरू, ती दुवै बिरामीहरू भोलिका दिनमा चाहिँ कम्प्लिकेसनमा जान्नन्, हेमोरेजिकमा जान्नन् भन्ने कुरा हामी भन्न सक्दैनौँ। र हिजो मात्रै आएको बिरामी भर्ना भएको एकजना छ जुन पुरुष मान्छे हो, त्यसलाई आज पनि राउन्डमा मैले स्वयं भनेको छु, तपाईँले प्लेटिलेट काउन्ट गराउनुहोस्, सिबिसी काउन्ट गराउनुहोस्। र त्यो व्यक्तिले सर हिजै त रगत चेक गरेको हो भनेर भन्यो। होइन, यो डेङ्गु पहिचान भइसकेको छ, अब डेङ्गुले कति कम्प्लिकेसन दिन्छ त्यो हेर्नको लागि हामीले पुनः चेक गराउन थालेको, सक्यो भने हामी भोलि पनि गराउँछौँ र पर्सि पनि गराउँछौँ भनेर हाम्रो मोनिटरिङमा त्यो बिरामी छ। बिरामीले तपाईँहरूलाई त्यस्तो भन्नु एकदम सही नै हो, किनभने ऊ स्वास्थ्यकर्मी होइन, होइन। जुन बेला जति बेला अस्पतालमा भर्ना छ भने हामीलाई जे आवश्यकता हुन्छ, बिरामीको शरीरले जे माग्छ त्यो औषधि दिने हो। डेङ्गी भयो भन्ने बित्तिकै 10वटा दवाई चलाएर त्यसलाई झ्यामझुमै आइसियुमा राख्नुपर्ने छैन।
कतिपयलाई थाहा नै छैन डेङ्गु भनेपछि स्टेपहरू स्टेप बाई स्टेप हुन्छ होइन, उनीहरूले चाहिँ एकैछिन डक्टरहरूले चाहिँ बढी दबाई चलाइदिएको भए छिटो सन्चो हुन्छ भन्ने चाहिँ उनीहरूको आशय हो। अर्को प्रश्न के छ भने डाक्टर साहब, जसरी चाहिँ अब यो डेङ्गुको बिमारीहरू यहाँ आइसकेपछि तिनी बिरामीहरूलाई चाहिँ कति दिन यहाँ राखिन्छ?
अब कस्तो छ भन्नुहुन्छ भने यो एउटा हिउँ पनि हो, हल्ला पनि हो। डेङ्गी फिभर भइसकेपछि यति न डराइहाल्छ बिरामीहरू, होइन। उनीहरूलाई ज्वरो पनि हुन्न र मैले अघि नै भनेको उनीहरू सक सिन्ड्रोम र हेमोरेजिकमा पनि गएको हुन्न, होइन। र होइन डाक्टर साहब अब जिउहरू दुखेको हुन्छ बिरामीलाई, होइन, कमजोरी हुन्छ, डाक्टर साहब मलाई ठिकै भएन भनेर भन्छ, हामी जान्छौँ भन्छ, होइन। त्यो कन्डिसनमा हामीले अब अहिले आएको बिरामीलाई अहिले नै म जान्छु भन्यो भने त हामीले रोक्न मिल्दैन, त्यो ह्युमन राइट्सका कुराहरू हुन्, होइन। नत्र भने हामीले यदि उसलाई कुनै पनि सिम्टम छैन, फिभरहरू पनि डाउन हुँदै गयो, प्लेटिलेट काउन्टहरू पनि घटेन, नर्मल आयो, आएभन्दा झन् अझै बढ्यो, साफ सम्पूर्ण सिम्टमहरू राम्रो भयो भने हामीले 3-4 दिन अब्जर्भेसन राखेर पठाइदिन्छौँ, होइन। तर उसको सिम्टोमेटिक बढ्दैको लक्षण भने त अब कति दिन भन्न गाह्रो छ हेर्नुहोस्, होइन।
जस्तो बिमारी आइसकेपछि, डेङ्गुको बिमारी आइसकेपछि पूर्ण रूपमा उपचार हुन्छ यहाँ?
एकदमै छ नि डेङ्गुको।
कतिपय लखनऊहरू जाने अवस्था पनि छ, यहाँ पुरा सन्चो नभएपछि लखनऊ गएको पनि हामी देखेका छौँ होइन, त्यो छ कि छैन अवस्था?
मैले भर्खरै भने त्यो बिरामीको स्वयं व्यक्तिको इच्छा हो, है। तपाईँ मलाई अहिले इन्टरभ्यू लिन आउनुभयो, म दिन्न पनि भन्न सक्थेँ, है। यो इन्डिभिजुअल इन्ट्रेस्टको कुरा हो, होइन। तर जुन बेला चाहिँ भेरी अस्पतालको स्रोत र साधनले भ्याउँदैन त्यो बेला बिरामीलाई हामी आफै भन्छौँ बाहिर जानुहोस्, हामी आफै रिफर गर्छौँ। त्यो हाम्रो मेडिकल साइन्समा रिफरको सिस्टम नै छ, होइन। तर बिरामी 2 दिन 3 दिनमा आत्तिन्छ, है। अब कोही बिरामी पोखराबाट आएर चाहिँ यहाँ बिमारी भएको छ, होइन, ऊ त अब डेङ्गुले होइन, ऊ त गर्मीले आत्तिन्छ, है। कोही बिमारी चाहिँ तपाईँको चाहिँ अब ठुलो ठाउँबाट आएछ, उसलाई अब यहाँको वार्ड नमन पर्ला, होइन, यहाँको केही कुरा नमन पर्ला, त्यो बिरामीको इच्छा हो। तर यसपालि डेङ्गी फिभरमा हामीले रिफर गरेका छैनौँ, है, हामीले रिफर गरेका छैनौँ। तर अब कसैलाई चाहिँ त्यो कन्डिसन आयो रिफर गर्नै पर्यो भने हामीले भन्छौँ जानुहोस् भनेर, किनभने कैयौँ कुरा चाहिँ डेङ्गी फिभरमा प्लेटिलेटहरू गर्दै घट्दै गयो भने त्यहाँ सेतो रगतका कुरा हुन्छन्, रातो रगतका कुरा हुन्छन्, होइन, प्लाज्माहरू चढाउने कुरा हुन्छन्, प्लेटिलेटका त्यस्ता कुराहरू त्यस्तो कन्डिसन भयो भने हामीसँग स्रोत साधन हुँदैन, हामीले जाऊ भनौँला, त्यो भिन्नै कुरा हो। तर डेङ्गी भएको बिरामी आफै सेटिस्फाई नभएर आफै जान्छु भन्यो भने त कसले रोक्न सक्छ?
जस्तो अहिले चाहिँ जस्तो डेङ्गु बिमारीहरू आएको छ डाक्टर साहब होइन, महिला पुरुष कतिको छन् यहाँ?
अब मैले अघि नै पनि तपाईँलाई भने अब डाटाको लागि त हाम्रो रेकर्ड शाखामै हुनुपर्छ हेर्नुहोस्, होइन, किनभने यहाँको हामी फिजिसियन छौँ हेर्नुहोस्, ओपिडीमा दिनमा 200-250 बिरामी हेर्छौँ, वार्डमा तपाईँले प्रत्यक्ष देखिहाल्नुभयो कुनै बेड खाली छैन, होइन। एउटा मेडिसिन डिपार्टमेन्टमा मात्रै 80 जना बिरामी 70 जना बिमारी भर्ना छन्, त्यो त एउटा वार्ड हो हेर्नुहोस्। त्यसपछि आइसियु हेर्न पर्यो, त्यसपछि तपाईँको चाहिँ तल जनरल वार्ड हेर्न पर्यो, त्यसपछि अरू अरू डिपार्टमेन्टका पनि हामीलाई चाहिँ रिफर आइरहेको हुन्छ। कहिले गाइनी डिपार्टमेन्टले आफ्ना केसहरू हेराउँछ, कहिले सर्जरी डिपार्टमेन्टले हेराउँछ। त्यसले गर्दा मेल फिमेल होइन, अब यो पेडियाट्रिक ग्रुप होइन, अब चाहिँ कति भनेर त्यो त अब रेकर्ड शाखा हाम्रो अरुणजी भन्ने हुनुहुन्छ, त्यहाँ गएर सोद्धा हुन्छ।
जस्तो अन्तमा जाँदै अब यो डेङ्गुका बिरामी लगायत जो सर्वसाधारण हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुपर्छ यसबाट, यो डेङ्गुबाट बच्नको लागि के भन्न चाहनुहुन्छ?
डेङ्गुबाट बच्नको लागि आफ्ना घरका वरिपरि एकदम सुरक्षित रूपले सरसफाइमा ध्यान दिउँ, आफ्नो घर सरसफा राखौँ, झुल लगाउने बानी गरौँ, गर्मी नै भए पनि फुल कपडा लगाउँ है। र आफूलाई शङ्का मात्र होइन, कुनै पनि प्रकारका ज्वरो आयो भने नजिकको हेल्थ पोस्टमा स्वास्थ्यकर्मीलाई, डाक्टरलाई हस्पिटलमा भेट्न जाउँ, जो नजिकको हुन्छ त्यहाँ भेट्न जाउँ। र ज्वरो 1-2 दिन भन्दा बढी चाहिँ आइरहेको छ भने हेलचक्राइ नगरौँ, छिटोभन्दा छिटो नजिकको स्वास्थ्यकर्मीलाई गएर भेटौँ।
हस्, thank you.
हस्, धन्यवाद। माउन्टेन टिभी लगायत तपाईँका इन्टायर टिमलाई नमस्ते।
मेरो नाम चाहिँ पवित्र रोका।
कहाँबाट आउनु भएको
हामी बर्दिया मैना पोखरबाट।
हो? के भएर आउनु भएको अस्पतालमा?
यहाँ डेङ्गु भएको छ।
डेङ्गु भयो भनेर कसरी थाहा पायो त?
भरतपुर हस्पिटलमा पनि चेक गराएको थियो, ब्लड चेक गराएको थियो, त्यहाँ चाहिँ भनेको थियो यो डेङ्गु भएको छ। अनि त्यहाँ चाहिँ भनिरहेको थियो कि यो गर्नु पर्दैन के भन्छ डाइटहरू खानुपर्छ, एक हप्तासम्म हुन्छ, त्यसपछि हुँदैन भन्दै थियो। अनि एक हप्तासम्म भयो, त्यसपछि चाहिँ सन्चो भयो क्या। अनि घरतिर आएँ।
के के हुन्थ्यो?
यस्तै हुने, जाडो लाग्ने, कतिखेर जाडो हुने, कतिखेर फेरि गर्मी हुन्छ, अनि पुरा कतिखेर पसिना खलखल्ती आइरहेको हुन्छ, अनि पुरा शरीर गल्छ, त्यही हुन्छ, अरू के हुँदैन।
अनि बुटोल चितवन देखाइसकेपछि अनि के भन्यो त्यहाँको डक्टरले?
डेङ्गु भएको छ, अनि जति सक्दो चाँडो अब औषधि गर्नुपर्छ, नभए घर जाऊ, घर बस्नुपर्छ, आराम गर, काम गरेर हुँदैन भन्दै थियो। अनि त्यो घरतिर आएको, अनि सन्चो भएको थियो। अनि त्यसपछि अनि एक्कासी पुरा जाडो लागिदिरहेको क्या, साथीको घरमा गएको थियो। अनि घर आउँछु भन्दाखेरि त बाटोमा त पुरा जाडो लागिरह, अनि जाडो लागेको त अनि घर आएपछि त ढलिहाल्यो। अनि
अनि घरमा फेरि ढलेपछि यहाँ कसले ल्याइदियो यहाँ अस्पतालमा?
यहाँ त हजुरआमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबै आएको थियो।
लिएर आउनुभयो? कहिले आउनुभएको यहाँ अस्पतालमा?
हिजो आएको। हजुर।
के के भन्छ डक्टरले अहिले?
डेङ्गु भएको छ, अनि खै बस्नुपर्छ, एक दिन बस्नुपर्छ भन्दैछ।
अनि खानाहरू के के दिएछ त?
खानाहरू त आफैले लिएर आएको, घरबाट दिदीले लिएर आउँछ, अनि कहिले यहीँ बाहिरबाट लिएर आउँछ। हजुर।
अहिले डक्टरले अझ 2-3 दिन बस्नुपर्छ भनेको छ।
त्यस्तै भन्नुपर्छ, चेकअप गराउनुपर्छ। गाह्रो पनि भइरहेछ, अनि मिठो भएको छैन कि मुखहरू तितो भइरहेछ, बमेट आउला जस्तो भइरहेको हुन्छ, त्यही भइरहेछ।
के भएर? कस्तो अस्पतालमा कस्तो सुविधा दिइरहेछ? अस्पतालले कस्तो व्यवहार गरिरहेको छ?
यस्तै हो, अस्पतालले त बसिरहेको छ, अब के भनिदिने र।
रत्नदेवी गौतम, बुटोलबाट।
कहाँबाट आउनु भएको? बुटोलबाट।
हजुर, बुटोलबाट।
के भएर आउनु भएको?
उताबाट त तिज मान्न भनेर आएको, माइत त धनगढी हो।
कहाँ हुनुभएको?
उताबाट फर्किँदाखेरि ज्वरो आयो, अनि कोलपुर पहिला औषधि गरियो, भाइरल भनेर अनि वहाँ औषधि गर्दाखेरि भएन, अनि फेरि यहाँ आएको, यहाँ यही डेङ्गु टाइफाइड देखायो। हजुर हजुर हजुर।
डेङ्गु टाइफाइड भनेर भन्यो। कहिले आउनु भएको तपाईँ?
आएको त उहाँबाट आएको त 13 गते हो। मलाई त एकदम चक्कर आउने, आँखा हेर्नै नहुने, टाउको दुख्ने, त्यही भयो।
अनि चितवन के बुटोलबाट चेक गरेर आइसकेपछि होइन,
बुटोल चेक गरेको होइन, यहाँ कोलपुर हो, कोलपुर।
उहाँ ज्वरो आएको थिएन म्याडम, यहीँ आएर आएको। कोलपुर के भन्यो? कोलपुरको डक्टरले के भन्यो तपाईँलाई?
कोलपुर त भाइरल भन्यो।
भाइरल भन्यो।
हजुर हजुर
अनि त्यसपछि यहाँ फेरि एकचोटि भेरी अस्पतालमा आउनुभयो, अनि यहाँ आइसकेपछि डेङ्गु भएछ भन्नुभयो।
हजुर। यहाँ चेक गराउँदाखेरि डेङ्गु देखियो। हजुर।
के भन्छ डक्टरले यहाँ अब कति दिन बस्नुपर्ने हो, के के खानुपर्ने हो,
डेङ्गुको त खासै केही औषधि हुँदैन, गेडागुडी खानुहोस्, झोलहरू खानु, एकदम यो जुसहरू खानुहोस्, तपाईँलाई खाएर जित्नुहोस्, औषधि हुँदैन भनेर भन्नुभएको छ।
कति दिन बस्ने भनेको छ डक्टरले?
4-5 दिनसम्म बसेर हेर्नुहोस् भन्नुभयो के अरे।
को डक्टरले हेरिरहनु भएको छ?
कुन डक्टर त नाम थाहा भएन, थाहा छैन।
अनि कस्तो जस्तो अहिले चाहिँ अस्पतालमा आइसकेपछि होइन, आफ्नो अब डक्टरले हेरिसकेपछि कतिको सुधार आएको छ तपाईँको?
हजुर
पहिला जो बुटोलमा हुनुहुन्थ्यो अवस्था र अहिलेको अवस्थामा कतिको फरक छ?
हजुर। पहिलाभन्दा त धेरै राम्रो भएको छ। हजुर
अहिले शरीरमा जस्तो ज्वरो आउने, टाउको दुख्ने केही छ कि छैन अहिले त्यस्तो?
हजुर। ज्वरो आउनु, टाउको दुख्ने त छ, तर कम भएको छ। हजुर।
गुणनिधि पण्डित,
राजापुर 10।
राजापुर खैरी, चन्दनपुर 10 वार्ड। मलाई पहिले सुरुमा ज्वरो आयो, त्यसपछि ज्वरो निको भएन, फेरि अर्को ठाउँ जचाएँ राजापुर, तपाईँको टाइफाइड भन्ने भयो। टाइफाइडको औषधि चलाएर पनि 9-10 दिन खाइयो, त्यसले पनि केही विशेष भएन। त्यसपछि फेरि यहाँ चाहिँ नेपालगञ्ज आएको। हजुर, आज आएको त अस्ति हो, तर औषधि लगेर म डेरामा गएँ। त्यसपछि मलाई त्यो औषधिले अलि असर गर्यो। असर गरेपछि फेरि आज डाक्टर साहबसित चाहिँ राय सल्लाह लिन आएको, अनि यहाँ चाहिँ पठाइदिनु भयो। डाक्टर साहब अहिले आउनुभयो, डाक्टर साहब नर्सहरू आउनुभयो, अनि चाहिँ सुई लगाएर औषधि लेखाएर अनि चाहिँ औषधि पनि आइपुग्यो।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत आज हामीले बाँकेमा डेङ्गुको अवस्था के छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ र यसै विषयमा रहेर आज नेपालगञ्ज मेडिकल कलेजका डाक्टर प्रकाश नागसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, म चाहिँ डाक्टर प्रकाश नाग, फिजिसियन कार्यरत छु नेपालगञ्ज मेडिकल कलेज।
अहिले जस्तो अहिले बाँकेमा पनि डेङ्गुका बिमारीहरू भेटिए भन्ने कुरा छ, के छ अहिले अवस्था भनिदिनुहोस् न।
अहिले डेङ्गुको बिरामी हामी चाहिँ ट्रिटमेन्ट गर्ने क्रममा बिरामी पाइरहेछौँ, चाहे मेडिकल कलेजमा काम गर्दाखेरि चाहे क्लिनिकमा पनि काम गर्दाखेरि बिरामीहरू डेङ्गुको आइरहेछ। अहिले त मेन सबै कुराबाट डेङ्गुभन्दा पनि चाहिँ ज्वरो बिरामी मेन हुन्छ, ज्वरो लिएर आउने। अब त्यो बिरामी सिम्पल भाइरल ज्वरोको पनि हुनसक्छ, डेङ्गु पनि एउटा भाइरल डिजिज नै हो, त्यसले गर्दा पनि हुनसक्छ। सिम्पल अब ज्वरो टाइफाइडले गर्दा पनि हुनसक्छ, स्क्रब टाइफस भन्ने बिमारी छ, त्यही कारण चाहिँ भाइरल स्क्रब टाइफस, टाइफाइड या डेङ्गुले गर्दा पनि अब त्यो हुनसक्छ। अब स्क्रिनिङ गर्ने क्रममा, फिभरको स्क्रिनिङ गर्ने क्रममा डेङ्गुको बिरामी म त्यसमा म आफै 3-4 जना क्लिनिकमा या मेडिकल कलेजमा काम गर्दाखेरि पनि त्यहाँ 3-4 जना म पाएँ आफै अहिले यो एक महिनाको बिचमा।
जस्तो अहिले चाहिँ होइन, यो डेङ्गु भनेको त अहिले नेपालको पूर्वी भाग काठमाडौँ, बुटोल, चितवन तिर देखिएको, तर अहिले चाहिँ आएर 1.5-2 महिनाको अन्तरालमा चाहिँ बाँकेमा पनि देखियो होइन। अनि अहिले बाँकेमा तपाईँ चाहिँ लामो समयदेखि नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत भइरहँदा चाहिँ यो बिमारीहरूलाई जस्तै के ज्वरो आउने सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। कतिपयलाई त डेङ्गु भनेको नै के हो भन्ने थाहा छैन। अलिकति यो डेङ्गु के हो, कसरी हुन्छ अनि के कारणले हुन्छ भनेर अलिकति प्रस्ट्याइदिनु।
अब डेङ्गु भनेको एउटा डेङ्गु फिभर भनेको डेङ्गु फिभरमा डेङ्गु ज्वरो भनेको एउटा भाइरल इन्फेक्सन हो, भाइरसबाट सर्ने हो। चाहिँ त्यो सबै डेङ्गु चाहिँ खतरनाक हुँदैन। बुकको हिसाबले some dengue virus infection are self limiting भन्छ। त्यो आफै डेङ्गु लाग्ने बित्तिकै सबै बिरामी डेङ्गु भएर अब डर मानेर चाहिँ अब सबै कि डेङ्गु भयो, अब एचआइभी जस्तो एचआइभी भयो भने मर्ने, डेङ्गु भए पनि मर्ने, त्यो हुँदैन। डेङ्गु जान लिने भनेको सक सिन्ड्रोम भनेर हुन्छ, डेङ्गु हेमोरेजिक फिभर डिएचएफ भन्छ, DHF dengue haemorrhagic fever, dengue shock syndrome. Classical dengue, simple डेङ्गुमा धेरै बिरामी सिम्टम्स हुन्छ, तर चाहिँ त्यस्तो जानलेवा हुँदैन। त्यही प्रोग्रेस भएर कम्प्लिकेसन भएर बिरामीको जान जाने हो। तर जुन मान्छेको कन्सेप्ट छ कि डेङ्गु भयो भने अब चाहिँ अब जानै जान्छ, तर त्यस्तो छैन। धेरै बिरामी डेङ्गुको आउँछ, हामी उपचार गर्छौँ अनि धेरै बिरामीहरू most peoples are becoming cure, अनि उनीहरू राम्रो भइरहेछन्।
जस्तो अहिले चाहिँ एकजना चाहिँ कोही चाहिँ बिमारी अस्पतालमा आउनुभयो र उहाँलाई चाहिँ ज्वरो आइरहेको छ, लामो समयदेखि रुगाखोकी लागिरहेको छ र डेङ्गु हो कि होइन भन्नेलाई प्रश्न पार्नको लागि सबभन्दा पहिला के गर्नु पर्ला एकजना बिमारीले?
अब यस्तो छ, पहिला त डेङ्गु, अब डेङ्गुको जुन सिम्टम्स हुन्छ, जुन लक्षण जुन हुन्छ, अरू ज्वरोसँग मिल्छ, तर चाहिँ त्यसको अलिकति क्लासिकल सिम्टम्सहरू भन्ने हुन्छ। त्यो क्लासिकल सिम्टम कस्तो छ, जस्तै ज्वरो त अब हाई ग्रेड फिभर भन्छ, चिल्स, जाडो लागेर ज्वरो आउने। त्यसपछि त्यसमा अलिकति अरूभन्दा डिफ्रेन्सिएटिङ पोइन्ट के छ भने त्यसले हामीले यो भन्छौँ dengue fever is also known as a break bone fever. त्यसमा कस्तो ब्रेक बोन फिभर, ढाडै दुख्ने, इन्टेन्स ब्याक पेन हुन्छ त्यसमा, ढाड दुख्ने। अर्को कुरा के छ भने त्यसमा रेट्रो अर्बाइटल पेन भन्छ, भने यो आँखाको वरिपरि धेरै दुख्ने। अनि त्यसको तरिका के छ भने हामी अलिकति आँखाको यो मुनि थिचे पनि त्यसमा त्यो पेन हुन्छ।
Retro orbital pain, back pain यो एउटा मेन सिम्टम्स हो। अरू त लक्षण अरू बिरामी अरू लक्षण अरू ज्वरोसँग मिल्छ, जस्तै कि वाकवाकी भयो, उल्टी भयो त्यसमा, अनि चाहिँ अरू लक्षणहरू जस्तै कि त्यसमा अलिकति के छ भने डेङ्गुमा हामी ध्यान दिनु, ज्वरो आउने बित्तिकै हामी शरीरमा हेर्छौँ डाबाहरू त देखा परेको छैन, त्यसलाई ऱ्यासेस भन्छ, रेसेस। अनि त्यसपछि त्यसमा जस्तै कलेजो सुन्निने, धेरै ज्वरो बिग्रियो भने त मान्छेको होस पनि जान्छ, सिएनएस मेनिफेस्टेसन हुन्छ, यी सबै लक्षणहरू हुन्छ। तर चाहिँ मेन कुरा बुझ्दाखेरि fever, retroorbital pain, break bone fever मतलब ढाड दुख्ने, अनि यो अलावा पनि जुन अरू सिम्टम्स हुनुहुन्छ जस्तै हामी आर्थेल्जिया, माइल्जिया भन्छौँ, शरीर दुख्ने, कटकटी खाने, जोर्नी दुख्ने, यो सबै चाहिँ लक्षणहरू हो यसको। यो क्लासिकल डेङ्गुको सिम्टम हो आउने बित्तिकै। तर मेन प्रेजेन्टेसन बिरामीको हाई ग्रेड फिभर नै हुन्छ, 102 103 ज्वरो। एउटा क्लिनिकल सिम्टम्सबाट हामीले डिफरेन्सिएट गऱ्यौँ, भाइ फिभर भयो, अरू चाहिँ वाकवाकी भयो, माइल्जिया भयो, आर्थेल्जिया भयो, र शरीर दुख्ने, त्यो दुख्ने। त्यसको अलावा त्यसपछि हामी इन्भेस्टिगेसनतिर जान्छौँ। अब जुन उसको मेन इन्भेस्टिगेसन हुन्छ त्यो हामी चाहिँ जुन हाम्रो सेटअपमा हामी चाहिँ मेडिकल कलेजमा या क्लिनिकल सेटअपमा हामी ब्लड टेस्ट गर्छौँ, त्यसमा हामी NS1 antigen हेर्छौँ। हामी गर्ने NS1 antigen, dengue NS1 antigen, IgG र IgM antibody हेर्छौँ हामी। NS1 non structural N protein हुन्छ, त्यसको स्पेसिफिक जाँच डेङ्गुको भन्दाखेरि हामी जुन अहिले गराइरहेछौँ त्यो चाहिँ NS1 antigen हो, त्यो हामी ब्लडबाट गर्छौँ। त्यो छ भने हामी चाहिँ यहाँ स्पेसिफिक टेस्ट, जहाँ हामी स्पेसिफिक टेस्ट भन्दाखेरि डेङ्गुको के हो भने डेङ्गु NS1 antigen हामी त्यो गर्छौँ। यो हामी जुनसुकै सेटअपमा पनि गरेछ, तर अरू कन्फर्मेसन गर्नको लागि हामी त्यसको भाइरसको ब्लडबाट आइसोलेसन गर्ने, त्यो हामी कहाँ पोसिबल छैन। त्यो ठुलो सेटअपमा त्यो PCR, RT-PCR भन्ने हुन्छ। RT-PCR भनेको त्यो डेङ्गुको जुन भाइरसको RNA हुन्छ, जस्तै DNA जस्तै ट्युबरक्लोसिसको हुन्छ, हामी अब खकारना चेक गरेर त्यसमा हामी त्यसको DNA हेर्छौँ ब्याक्टेरियाको, त्यस्तै यसको RNA हेर्नुपर्छ। त्यो चाहिँ हामी RT-PCR भन्ने टेक्निक हुन्छ, त्यो अब नर्मल सेटअपमा हुँदैन, त्यो त ठुलो सेन्टरमा PCR polymerase chain रिएक्सनमा एकदम सुपर स्पेसलिस्ट जाँच हो, सुपर स्पेसिफिक जाँच। तर हाम्रो सेटअपमा IgG IgM, तर त्योभन्दा बढी स्पेसिफिक NS1 antigen हामी त्यो छ भने हामी भन्छौँ डेङ्गु हो भनेर।
अनि यसरी भनिरहँदा के छ, बाँकीमा चाहिँ कोही डेङ्गु बिमारी भएपछि या उसलाई लागेपछि र अन्य जिल्लाबाट होइन, बाँकेमा यहाँ छ अस्पतालहरू छ, भेरी अस्पताल छ, नेपाल मेडिकल कलेज छ, कोहलपुर छ, यसै यहाँ आउँदाखेरि के पूर्ण रूपमा चाहिँ डेङ्गुको उपचार हुन्छ त यहाँ?
अब यस्तो छ, मैले अघि नै भनिहालेँ, dengue fever is a self limiting disease. यसको ट्रिटमेन्ट भनेको अलिकति, यसमा एउटा कुरा भन्न मन त्यसमा अलिकति हामीले ध्यान दिनुपर्ने कुरा छ। जुन लेबोरेटरी टेस्ट गर्छौँ त्यसमा लेबोरेटरी टेस्टमा दुईवटा स्पेसिफिक, एउटा NS1 antigen, त्यसमा हामी अर्को के फोकस गर्छौँ भने हेमेटोक्रेट, इन्क्रिज हेमेटोक्रेट र प्लेटलेट। जुन मान्छेले सबभन्दा बढी डर लाग्छ वो प्लेटलेट हेर्ने बित्तिकै डराउँछ कि अरे प्लेटलेट कम भयो, अब चाहिँ कहीँ शरीरमा रगत बगेर, दिमागमा रगत बगेर, नाकबाट रगत बगेर अरू शरीरमा जुन ब्लिडिङ भएर त्यो मर्छ भने जुन मान्छेको उसको सबै बिरामीले आफै हेरिहाल्छ, डाक्टर साहब यसमा त प्लेटलेट कम भयो भनेर। त्यो प्लेटलेट मेन हो डरलाग्दो त्यसमा। तर सबै डेङ्गु फिभरमा प्लेटलेट कम हुँदैन, तर प्लेटलेट कम छ भने हामी यसले मोनिटर गर्छौँ त्यसले। अहिले त हामी चाहिँ मेन स्पेसिफिक त्यो हेर्नुपर्ने त प्लेटलेट्स।
जस्तो अहिले भन्छ डेङ्गुको पनि प्रकार हुन्छ होइन, first stage, second stage, third stage हुन्छ। यदि चाहिँ कोही पनि बिमारी चाहिँ फर्स्ट स्टेज सेकेन्ड आएपछि उसलाई चाहिँ सहज रूपमा चाहिँ होइन औषधि उपचार गरेर उसलाई बचाउन सकिन्छ भनिन्छ होइन। तर कतिपय मान्छेलाई थाहै छैन यो विषयमा। भनिरहँदाखेरि यहाँ जस्तो अहिले बाँकेमा होइन भेरी अञ्चल भेरी अस्पतालमा चाहिँ 8 जना देखियो, मेडिकल कलेजमा नेपालगञ्ज मेडिकल कलेजमा 12 जनालाई देखियो। यी देखिएका मध्येमा कस्ता खालका डेङ्गु रोगहरू पाइयो त?
अब जुन मैले इलाज गर्ने क्रममा अहिले मैले धेरै जसो क्लासिकल डेङ्गु पाएको छु, symptomatic dengue but not under shock, not under bleeding, तर प्लेटलेट कम भएको, प्लेटलेट कम, स्टार्टिङ डेङ्गु क्लासिकल डेङ्गुमा प्लेटलेट कम हुन्छ, तर चाहिँ मैले त्यसपछि पनि डेङ्गु हेमोरेजिक फिभर, त्यसपछि प्लेटलेट कम हुने, ब्लड प्रेसर लो हुने, कलेजो सुन्निने, त्यो पछि त्यो त्यसको कम्प्लिकेसन हो, त्यो लेटर स्टेजको डेङ्गु हो। त्यसमा खास डराउनु पर्ने केही छैन। त्यसमा त्यसको अब जुन ट्रिटमेन्ट भन्छ डेङ्गुको के भन्छ भने personal protection and mosquito control. Main बुकमा यही लेखेको छ, personal protection and mosquito control. यो चाहिँ प्रिभेन्सन हो, ट्रिटमेन्ट त यसको खास केही छैन। ट्रिटमेन्टमा फ्लुइड म्यानेजमेन्ट र त्यो कन्जर्भेटिभ सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ। अब पर्सनल प्रोटेक्सन भनेको र मस्किटो कन्ट्रोल। पर्सनल प्रोटेक्सन भनेको जस्तै कि हामीले के हुन्छ कि यो फुल कपडा, फुल स्लिभहरू लगाउने, फुल कपडा, फुल क्लोथ लगाउने, अनि केही मस्किटो रेपेलेन्ट्स आउँछ, मस्किटो रेपेलेन्ट जस्तै त्यसमा। अनि जुन हाम्रो घराइसी इलाजमा मस्किटो रेपेलेन्ट्स भनेको जस्तै कि सबभन्दा कमन इक्जाम्पल दिन्छ हामी चाहिँ कोकोनट ओइल, शरीरमा कोकोनट ओइल, त्यो चाहिँ एउटा घराइसी इलाज हो कोकोनट ओइल। अनि अर्को चाहिँ मस्किटो रेपेलेन्ट्समा चाहिँ पर्मेथ्रिन क्रिम आउँछ, पर्मेथ्रिनको क्रिम। अब पर्मेथ्रिन क्रिम चाहिँ यो चाहिँ एउटा त्यो भयो पर्मेथ्रिन क्रिम हुन्छ, यो त हुन्छ त धेरै जसो अब मार्केटमा मस्किटो रेपेल्स भनेर आउँछ रेपेलेन्टमा, त्यो त्यसमा युजली पर्मेथ्रिन हुन्छ, त्यो लगाउने। अनि घराइसी इलाजमा त coconut oil is the best मेरो एडभाइस। अनि चाहिँ फुल क्लोथ्सहरू यो लगाउनु पर्यो, यो चाहिँ यो पर्सनल हो। अब चाहिँ अर्को कुरा के छ भने त्यसमा मस्किटो कन्ट्रोल भनेपछि त्यसको मस्किटोको एडल्ट स्टेजलाई मार्नको लागि र यसको लार्भिसाइडल स्टेज हुन्छ त्यसले रोक्नको लागि मेन प्रिभेन्सन हो। जुन ठाउँमा एपिडेमिक भइसकेछ, जुन ठाउँमा महामारी फैलिसकेछ, त्यसले त्यो ठाउँमा हामी स्प्रे गर्छौँ। स्प्रे कसको स्प्रे भन्छ, मालाथियानको एउटा पेस्टिसाइड हुन्छ, जस्तै मलेरिया हुन्छ त हामी स्प्रे गर्छौँ। यसमा एउटा एडिज एजेप्टी भन्ने मस्किटो हुन्छ जुन मेन भेक्टर हो एडिज एजेप्टी। त्यो एडिज एजेप्टीले कन्ट्रोल, एडल्टको कुरा गरेको मैले, त्यसमा के गर्छ मालाथियोन भन्ने पेस्टिसाइड हुन्छ, त्यसले हामीले स्प्रे गर्नुपर्छ, त्यो ठाउँ ठाउँमा स्प्रे गर्नुपर्छ। अब जुन लार्भल स्टेज हुन्छ त्यसले जुन यो ग्रोथ हुन्छ, मस्किटोको ग्रोथ हुन्छ, युजली भन्छ रुकेको पानी, स्ट्याग्नेन्ट वाटरमा भन्छ, फ्रेस एन्ड स्ट्याग्नेन्ट वाटर। त्यसले हामी जुन हाम्रो ध्यान दिनुपर्ने कुरा के छ भने जुन हामी घराइसीमा कसरी स्ट्याग्नेन्ट वाटरले पिरियोडिक हामीले रनिङ वाटरमा कन्भर्ट गर्नुपर्छ बिचबिचमा त्यसले। जस्तै हामीले कहाँ कहाँ यो फ्रेस वाटरमा जुन यिनीहरू यो यसको लार्भा जुन ग्रोथ हुन्छ मस्किटोको, जस्तै कि अब ध्यान दिनुपर्ने कुरा हो, जस्तै सबभन्दा कमन अहिले गर्मीको सिजनमा हाम्रो कुलरमा जमेको पानी हुन्छ, त्यसले बिचबिचमा फेर्नु पऱ्यो। हाम्रो किचनमा हामीले पानी राखिदियौँ, फ्रेस वाटर, स्ट्याग्नेन्ट वाटर। हाम्रो बाथरुममा बाल्टी हुन्छ, बाटा हुन्छ, त्यसमा पानी जमेको हुन्छ। फ्लावर पोट्सहरू हुन्छ जसमा पानी राखेको हुन्छ। यसले चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा छ। यो ठाउँमा चाहिँ हामीले चाहिँ पानी फेर्नुपर्छ, पिरियोडिक रनिङ बनाउनुपर्छ। स्ट्याग्नेन्ट वाटरमा नै त्यो लार्भिसाइडल एडिज एजिप्टीको ग्रोथ हुन्छ त्यसमा।
अन्तमा जाँदा जाँदै अब यो डेङ्गु रोगबाट बच्नको लागि या भइसकेका उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब यसमा त जुन मैले भने सेल्फ प्रोटेक्सन, अनि अर्को कुरा यसमा सल्लाह मेरो यो छ कि पहिला त मेन ट्रिटमेन्ट भन्दा पनि ट्रिटमेन्ट त अब उसको केही सिम्टोमेटिक ट्रिटमेन्ट हो, मेन बचाउ गर्नुपर्ने हो। बचाउमा मेन प्रिभेन्सन हो। बचाउमा के हुन्छ, जस्तै अब एउटा नेटको जस्तै मस्किटो झुल लगाउने हुन्छ, त्यो पनि एउटा सेल्फ प्रोटेक्सन हो। बाँकी जुन मैले अहिले भने धेरै छ भने गभर्मेन्टबाट चाहिँ मालाथियनको पेस्टिसाइड्सहरू त्यो स्प्रे गर्ने, त्यो प्रुभ भएपछि कि एन्डेमिक भइसकेछ भने बाँकी सेल्फ प्रोटेक्सनमा जुन अहिले भने रेपेलेन्ट्सहरू युज गर्नु पर्यो। अनि चाहिँ भइसकेपछि खास डराउनु पर्ने छैन। प्लेटलेट हामी मोनिटर सबै डेङ्गु जानलेवा हुँदैन, तर चाहिँ त्यो मान्छेको डर हुन स्वाभाविक पनि कोही कोही भए 100 बिरामीमा 2-3 बिरामी 4 बिरामी एक्सपायर पनि हुन्छ, तर चाहिँ त्यसले क्लोज मोनिटरिङमा डक्टर्सको कन्ट्याक्टमा हुनु पर्यो। त्यो डाक्टरले डिसाइड गर्छ, निगरानीमा हुनु पर्यो। प्लेटलेट कम भइरहेछ भने त्यस। अनि अर्को कुरा जुन एउटा जुन म बिर्सेँ त्यसमा अर्को कुरा के छ, पपाया लिफको धेरै कन्सेप्टहरू आएछ। पपाया लिफ, पपिता, त्यो चाहिँ पपाया लिफले पनि चाहिँ त्यसको जुन प्लेटलेट काउन्ट बढाउनमा मद्दत गर्छ। पपाया लिफ एक्सट्र्याक्ट भन्छ, त्यसको काउन्ट बढाउन मद्दत गर्छ। अनि त्यसको चाहिँ अब घरमा त धेरैजनाले त्यसको जुसहरू, पपाया लिफको जुसहरू पनि खान्छन्, त्यसको औषधि आउनु त्यो अरू के के अरे हर्बल प्रोडक्ट्सहरू पनि पपायाको प्लेटलेट बढाउनको लागि आउँछ, त्यो युजली दिने गरेछ। अनि चाहिँ त्यसमा डराउनु पर्ने केही छैन, तर प्लेटलेट डेङ्गु छ भने त्यसमा अवेर पनि हुनुपर्छ, डराउन भन्ने पनि अवेर हुनुपर्छ। छ भने त्यसले डाक्टरको कन्ट्याक्टमा बस्ने, त्यो अब डाक्टरले हेमोरेजिक हो भने त्यसै हिसाबले ट्रिट गर्छ, सिम्पल हो छ भने त्यसै हिसाबले। मैले त्यो भने आफै सेल्फ लिमिटिङ हुन्छ त्यो। त्यो बिरामी 7 दिनदेखि म्याक्सिमम् 10 दिनको ज्वरो हुन्छ, त्यसपछि त्यो ज्वरो आफै हराइहाल्छ।
विषयमा आज चाहिँ हामी नेपालगञ्ज मेडिकल कलेज टिचिङ अस्पतालमा आइपुगेका छौँ। के कस्तो छ यहाँको बिमारीको अवस्था भन्ने विषयमा र एकजना बिरामी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा कुरा गरौँ। हजुरको नाम के हो आमा?
नरबन्ने।
कालीकोटमा।
हो, के भएर आउनु भएको तपाईँ?
हजुर। ए बिरामी लागेर आउनुभएको, ज्वरो आयो, टाइफाइड भयो, त्यस्तै भयो, अनि आउनुभएको।
हो, अनि तपाईँले कालीकोटमा आफ्नो स्वास्थ्य चेक गर्नु भएन, चेक जाँच गर्नु भएन?
भयो अरेको केही भएन।
के भएन, के गर्नु भएको थियो उहाँ?
त्यही औषधि सौषधि दिएको, असलो पानी चढाएको, त्यही हो।
हो, अनि पछि यहाँ नेपाल आएको कति दिन भयो नि?
भयो आज कति 6 दिन 7 दिन भइगयो, 7 दिन भयो। हजुर।
कस्तो हुन्थ्यो तपाईँलाई ज्वरो आएपछि, के के हुन्थ्यो?
ज्वरो आयो पुरै काम्नुहुन्थ्यो, अलि अलि ठिक भएछ।
अनि के भन्नुहुन्छ डाक्टर साहबले, के भन्नुहुन्छ यहाँ?
के भन्छ अब औषधि गरेपछि उपचार गरेपछि सन्चो भइजान्छ भन्छ, अरू के भन्छ त्यस्तै।
तपाईँको साथमा को आउनु भएको छ?
एउटा ज्वाइँ आउनुभएको छ, एउटा परिवार आउनुभएको छ।
अनि तपाईँलाई डाक्टर साहबले त्यस्तो सन्चो हुन्छ भनेपछि त मलाई के भएको छ भनेर थाहा छ तपाईँलाई?
त्यो थाहा छैन त क्यान्ने हजुर, थाहा भए यस्तै हुँदो हो क्या, थाहा छैन।
हो, अनि तपाईँलाई अहिले के भइरहेछ तपाईँलाई?
अहिले अब के भन्छ, अब हल्का हल्का सन्चो होला भन्ने जस्तो छ,
अहिले ज्वरो आएको छ कि छैन तपाईँलाई?
ज्वरो आएको छैन अहिले।
के हुन्छ स्वास्थ्य, पेट दुख्ने, टाउको दुख्ने, खुट्टा दुख्ने, के भइरहेछ?
यी हात गोडा पुरै चड्कन्छन् अहिले, अब के भने अरू केही भएको छैन।
तपाईँसँग को आउनु भएको छ? ज्वाइँ आउनु भएको छ?
ज्वाइँ आउनुभयो, परिवार आउनुभएछ, श्रीमान।
डाक्टरले के के खाना दिएको छ तपाईँलाई अहिले?
केही दिएको छैन, जाउलो मात्रै खानुहुन्छ, अरू केही दिएको छैन। हजुर।
तपाईँ छिटो निको भएर जाने इच्छा छ।
हस्।
अब कहाँ फर्किनुहुन्छ? कालीकोटै फर्किनुहुन्छ या नेपालमै बस्नुहुन्छ?
सन्चो भएपछि कालीकोटमा फर्कनुहुन्छ, सन्चो नभए अब यहीँ बस्नुहुन्छ। हजुर।
तपाईँ त्यसो भए तपाईँलाई मेरो यो रोग भएको छ, डाक्टरले यस्तो यस्तो भनेको छ, के थाहा छ थाहा छैन रोग? मलाई के भएर यहाँ ल्याएको, किन सन्चो भएन, यति दिन लामोसम्म छ?
के जेन्टिस भयो, के भयो, के पत्थरी हो, त्यस्तै भन्छ। अब अरू कुराकानी के बुझ्न सकिनँ मैले, बोल्नै सक्दैन, अब के बुझ्ने।
दर्शकवृन्द, जसरी अहिले कालीकोटबाट आउनुभएका एकजना बिमारीसँग हामी कुरा गर्ने क्रममा उहाँको आफन्तसँग पनि फेरि हामी कुराकानी गर्दैछौँ। के भएको रहेछ त वास्तवमा उहाँलाई, किन कालीकोटबाट यहाँ ल्याइएको भन्ने विषयमा कुराकानी गर्छौँ। हजुरको परिचय?
प्रेम प्रसाद चौलागाई, घर चाहिँ कालीकोट अनि खानाचक्र नगरपालिका 4।
को हुनुहुन्छ उहाँ तपाईँको?
मेरो सासू आमा हुनुहुन्छ।
के भएर उहाँ कालीकोटबाट, उहाँ पनि त स्वास्थ्य चौकीहरू छ नि, उहाँ चाहिँ चेक जाँच गराउनु भएन तपाईँले?
त्यहाँ चेक गरेको सन्चो भएन।
सन्चो नभएर ल्याउनु कति भयो यहाँ ल्याएको?
हजुर, यहाँ ल्याएको 7 दिन भयो।
अनि के भएको रहेछ त वास्तवमा उहाँलाई, के भएको रहेछ?
उहाँलाई चेक गर्दाखेरि जेन्डिस देखाइरहेछ, अनि हेपाटाइटिस सी पनि देखाइरहेछ, अनि त्यसपछि फोक्सो सुन्निएको देखाइरहेछ, अनि आन्द्रामा घाउ पनि देखाइरहेछ र त्यो डेङ्गु रोग पनि देखाइरहेछ।
अनि के के भएर चाहिँ जस्तो अब उहाँ चाहिँ स्वास्थ्य चौकीमा गएर कालीकोटमा पनि चेक गराउनु भयो उहाँलाई होइन, उहाँ चाहिँ ब्लड टेस्टहरू के के गर्नुभएको, सन्चो नभएर चाहिँ यहाँ ल्याउनु भयो।
हजुर,
कति दिन भयो यहाँ ल्याएको?
यहाँ भर्ना गरेको 4 दिन भयो। पहिलाभन्दा अहिले केही सुधार हुँदै आइरहेछ।
के भन्नुहुन्छ डाक्टर साहबले?
डाक्टर साहबले अहिलेसम्म औषधि गरिरहनु भएको छ, सन्चो हुन्छ भनेर भन्नुभएको छ।
दर्शक, यस्तै एकजना अर्का बिमारी जो डेङ्गु रोग लागेर चाहिँ सिकिस्त हुनुभएको छ र उहाँ नेपालगञ्ज मेडिकल कलेज टिचिङ अस्पतालमा आएर आफ्नो उपचार गर्दै हुनुहुन्छ। उहाँ कहाँबाट आउनुभएको भन्ने कुरा हामी उहाँसँग गर्नेछौँ। आउनुहोस्। तपाईँको नाम के हो?
खुन्टे चौधरी हो।
कहाँबाट आउनुभएको
हामी दाङबाट।
हो? के भएर आउनुभएको
बिरामी भएर।
हो? के हुन्थ्यो बिमारी हुँदा?
बिमारी अब त्यही टाउको दुख्ने गर्ने त हो र,
टाउको दुख्ने, अरू के हुन्थ्यो?
अरू त त्यस्तो खासै थिएन के र, एकचोटि यस्तो भएर आयो।
अनि कहिले आउनुभएको तपाईँ?
आज 5-6 दिन भइसक्यो।
भइसक्यो। अनि के भन्नुहुन्छ डाक्टर साहबले, के भन्नुहुन्छ?
हजुर। डाक्टर साहबले त अब यहाँ ऊ सबै ऊ भयो भने बल्ल जाने भन्नुहुन्छ। यहाँ अब बिदा दिनुभएको छैन। ज्वरोको आउने गरेको छ, अरू त अब ठिक भइसकेको छ, ज्वरोको भरि पटक पटकमा आइरहन्छ भनेर भन्नुहुन्थ्यो।
अहिले पनि ज्वरो आइरहेछ तपाईँलाई?
अहिले त आएको छैन, अलि पछि साँझ साँझ पख फेरि आइरहन्छ ज्वरो।
साँझ पख आउँछ।
हजुर।
अनि तपाईँ दाङबाट आउँदाखेरि एकचोटि दाङमा उपचार औषधि गर्नुभयो कि भएन?
गरेँ।
गरेर के भन्यो त उहाँको डाक्टरले, के भन्यो?
हजुर।
सन्चो?
उहाँको डाक्टरले त अब सन्चो भइहाल्छ भनेर भन्यो के र, अनि त्यहाँ फेरि त्यो सन्चो भइ नभएपछि अब हामी उता नेपालगञ्जतिर जान्छौँ भनेर त्यहाँबाट बिदा लिएर फेरि यतातिर आएँ। हजुर।
अब डाक्टर साहबले, यहाँको डाक्टरहरूले चाहिँ कहिले सन्चो हुन्छ भनेर भन्नुभएको छ?
यहाँको डाक्टरले त भन्नुभएको छ अब 2-4 दिन भइजान्छ अब त भन्नुभएको छ।
को आउनु भएको छ तपाईँसँग?
मसँग साला जान अनि छोरो।
तपाईँलाई ज्वरो आएको कति दिन भयो?
ज्वरो आया भयो 10-12 दिन भइसक्यो होला, अझ बढी भयो होला।
हजुर,
हजुर। छिटो सन्चो भयो भने घर जाउँला भन्ने चाहिँ।
के खानुहुन्छ खानामा?
खानामा भातै खाने त हो क्या,
यस अस्पतालमा आइसकेपछि अस्पतालले कस्तो रेखदेख गरेको छ तपाईँलाई?
राम्रै गर्नुभएको छ।
राम्रो गर्नुभएको छ।
हजुर।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत हामीले तपाईँहरूको माझमा विभिन्न विषय उठानहरू गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज हामीले बाँकेमा डेङ्गुको अवस्था के छ, कस्तो छ र कतिका बिमारीहरू बढेका छन् भन्ने विषयमा तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तु लिएर तपाईँहरूको माझमा प्रस्तुत हुने नै छौँ। क्यामेरामा रविन्द्र घिमिरेका साथ निशा शाह, नेपालगञ्ज।